ಇಲ್ಲೂ ಏನೂ ಮುಗ್ದಿಲ್ಲ ಸರ್. ಗೊತ್ತಿದ್ರೆ ಪಾಪ ಅವ್ರಿಗೇನು ಬೇರೆ ಕಡೆ ಎಲ್ಲಾನ ಕೆಲಸದಲ್ಲಿ ಸೇರಿಸಿ ಅಂತ ಹೇಳ್ಬಿಡಿ ಸರ್ ಅಂತ ಅಷ್ಟೇ. ಬೇರೆ ಅಂದ್ಕೊಂಡು ನಾವು ಬೇರೆ ಕಡೆ ಏನಾನ ಬೇರೆ ಕಡೆ ನಾವು.
ಅವ್ರಿಗೆ ಮಕಾನೇ ಹೊಡಿಯಲ್ಲ. ನಮ್ಮ ಸ್ಟಾಫ್ ಯಾರು ಮಕಾನೇ ನೋಡಲಿಲ್ಲ ಅವಾಗ.
ಇವರೆಲ್ಲ ಅವ್ನು ಪಾಪ ತೀರೋದ ಸತ್ತೋದ ಅಂದ್ಬಿಟ್ಟು ಅಳ್ತಾವ್ರೆ ಡೈಲಿ ನಿಮ್ಮ ಮನೇಲಿ.
यहाँ अनि यिनी चाहिँ अहिले किन बोल्दैन नि? खै किन बोल्दैन? आलु खान्छ कि मुखमा? हो यार, बोल्नु पऱ्यो नि त भाइ, डराएर थोरै हुने हो यहाँ। कसैले केही गर्दैन।
इधर आओ, ए, इधर चलो। ए, ಅವ್ರ ಅಪ್ಪನ ಕರೀರಿ ಸುಮ್ಮನೆ.
ಅವ್ರ ಅಪ್ಪನ ಕೊಟ್ಟಿಲ್ಲ ಅಂತ ಇವ್ರಿಗಂತ ಕೊಟ್ಟಿಲ್ಲ.
ಇವ್ರು ತಗೊಂಡು ಬೆಳಗ್ಗೆ ಬಂದು ಅವ್ರ ಅಪ್ಪ ಇಬ್ಬರು ಇದ್ರು ಡಾಬಾದಲ್ಲೇ ಇದ್ರು.
ಡ್ಯಾಡಿ.
डैडी नहीं, डैडी नहीं आया। फोन लेने के दिन उधर फोन लेने आया ना, हम इधर उधर डैडी नहीं आया।
ಡ್ಯಾಡಿ कौन कौन?
इन्हीं दोनों आया। लेडीज।
ಬೆಳಗ್ಗೆ ಅವ್ರ ಅಪ್ಪನ ಫೋನ್ ಮಾಡಿದ್ದು, ಬಂದು ಇಸ್ಕೊತೀನಿ ನಾನು ಕೊಟ್ಬಿಟ್ಟು.
ನಾನು ಕ್ಲಿಯರಿಟಿ ಕೇಳಪ್ಪ, ಫೋನ್ ಮಾಡಿ ಹೇಳಿದ್ದೆ, ಯಾರ ಹತ್ರ ಹ್ಯಾಂಡ್ ಓವರ್ ಮಾಡಿದ್ದೆ ಅದನ್ನ ಹೇಳು.
ಕೌಂಟರ್ ಫೋನ್ ಕೊಡ್ಬೇಕಾಗಿರಲ್ಲ, ಯಾರು ಬಂದು?
दर्शकबिनहरू नमस्कार। आज भने हामी तपाईँहरूमाझ निकै नै विगत 5-6 दिनदेखि चाहिँ सम्पर्कविहीन भएका डोटी जिल्ला जोरायल गाउँपालिका वार्ड नम्बर 4 का घरती मगर विगत 5 दिनदेखि चाहिँ सम्पर्कविहीन हुनुभएको थियो। तर आज भने उहाँलाई सकुशल साथ हामीले भेटाएर र उहाँ चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो अथवा के काम गर्दाखेरि त्यहाँको ओनरले चाहिँ आधी बाटोसम्म चाहिँ छोडिदिएको थियो त, हामी उहाँले के के पीडाहरू भोग्न पर्यो त, आउनुहोस् हामी उहाँसँग चाहिँ कुराकानी गर्नेछौँ। तपाईँ जुन नन्दी हिलको नजिकै चाहिँ एउटा रेस्टुरेन्टमा चाहिँ काम गर्नुहुन्थ्यो होइन?
हजुर।
कति दिन भयो त्यहाँ काम गरेको?
एक र एक दिन गऱ्यो।
एक दिन गरेको हो। अनि एक दिन गर्दै गर्दा चाहिँ अनि तपाईँ चाहिँ कसरी सम्पर्कविहीन हुनुभयो त?
उता काम गरेको उता फिसलाइन ढाबामा। अनि वहाँ झाडु लगाइयो बिहान। झाडु लगाइसकेपछि खाना खान गइयो। खाना खान गइसकेपछि अझ खाना खाइसक्यो। खाना खाइसकेपछि अझ झाडु लगा भन्यो।
ओनरले?
ओनरले नै, अरू।
अरू मान्छेले? स्टाफले।
अनि मैले भने कि अभी त लगायो झाडु, फिर से कि क्या लगाएको भन्यो। त्यति भनेको। अनि को गएर भन्दैछ ओनरलाई। ओनरले भन्यो अनि जा निकल भन्यो मलाई।
ए, उनीहरूले चाहिँ जानकारी दिए। जानकारी दिइसकेपछि तपाईँलाई यहाँदेखि चाहिँ निकल भनेर भनिदियो होइन? फिसल्यान्ड ढाबादेखि तपाईँको जुन काम गर्ने, तपाईँले एक दिन काम गर्नुभएको थियो नि, हो त्यो ठाउँमा चाहिँ तपाईँहरू कतिजना काम गर्नुहुन्थ्यो?
थियो त्यहाँ।
तपाईँहरू साथीहरू कतिजना हुनुहुन्थ्यो?
नेपाली।
कतिजना?
तिनजना थियो।
तिनजना हुनुहुन्थ्यो होइन? तिनैजनालाई मारपिट गरेको हो त्यो ओनरले? तिनैजनाले रुमभित्र लगेर, रुमभित्र लगिसकेपछि तपाईँहरू तिनैजनालाई काम राम्रो गरेन भनेर चाहिँ मारपिट गर्यो होइन? अनि मारपिट गरिसकेपछि अनि तपाईँलाई चाहिँ स्कुटीमा हालेर हामीले तपाईँहरूमाझ भिडियो जुन स्कुटीमा हालेको भिडियो पनि तपाईँहरूमाझ राखेका छौँ। स्कुटीमा हालिसकेपछि तपाईँलाई कहाँ लिएर गयो त नि?
बस स्टेसन लग्यो। बस स्टेसनमा लगेर बस रोकेर मलाई बेचिदियो।
कहाँ पठाइदियो?
जहाँ जान्छस् जा भन्यो, म कुट्न आयो।
कुत्नुर पुग्नुभयो। अनि पैसाहरू कति दिएको थियो त्यो ओनरले चाहिँ?
50 रुपियाँ दिएको थियो।
50 रुपियाँ दियो होइन? अनि 50 रुपियाँ दियो, अनि मोबाइल सोबाइल दियो कि दिएन मोबाइल?
कुट्यो अनि काँचो लौडीले कुट्यो। काँचो लौडीले कुटेपछि मोबाइल सोबाइल उहीँ राख्यो।
मोबाइल समातिदियो त्यसले? तिनैजनाको होइन?
10 बार बोल्यो, मोबाइल दिएन। जा निकल इधर, तँ देखना नहीं चाहिए भन्यो, भगायो।
अनि फेरि तपाईँलाई त्यहाँदेखि चाहिँ बस स्टप ल्यायो, बस स्टपदेखि चाहिँ 50 रुपियाँ दियो होइन? 50 रुपियाँ दिइसकेपछि तपाईँ त्यहाँदेखि कति टाढा आउनुभयो?
आइयो वहाँबाट 59 किलोमिटर टाढा।
फेरि 59 किलोमिटर आउनुभयो होइन? अनि कति दिन बस्नुभयो तपाईँ रोडमा चाहिँ?
2 दिन बसेँ।
2 दिन। 2 दिन बस्दाखेरि तपाईँ चाहिँ खाना कहाँ खानुभयो त?
खानामै होटलमा।
होटलमा। कसले दियो?
पैसा थियो मसँग।
कति रुपियाँ थियो?
2-3 हजार थियो, काम गरेको यता कुटनरमा।
पहिला कुतुरमा काम गरेको। अनि तपाईँ यो मतलब भारतमा चाहिँ कतिचोटि आउनु भएको थियो?
पहिलोचोटि हो।
फर्स्ट टाइम हो। अनि फर्स्ट टाइम आउँदाखेरि चाहिँ तपाईँ चाहिँ खास हरिनको कारण चाहिँ मोबाइल नभएर होइन? मोबाइल उनीहरूले समातिदियो, उनीहरूले समातिसकेपछि तपाईँले फोन सम्पर्क गर्ने चाहिँ ठाउँ पाउनु भएन होइन? कसैको कोही अथवा मतलब चिनजान नगरेको व्यक्तिलाई पनि तपाईँको नम्बर अथवा अरू आफन्तको नम्बर तपाईँलाई कन्ट्याक्ट थिएन?
गरायो मैले त्यो गरायो, त्यो सब नाम सर्च गरेँ नेटमा।
केमा, फेसबुकमा?
नाम सर्च गरेँ, भेटाएन।
कसको नाम सर्च गर्नुभएको थियो?
दाइको नाम।
दाइको नाम सर्च गर्नुभयो? दाइको नाम सर्च गर्दाखेरि भेटाउनु भएन।
भएन। त्यहाँबाट दोस्रो यता आइयो, यता कार वासिङमा लाग्यो।
कति दिन?
एक दिन काम गर्यो।
एक दिन फेरि काम गर्नुभयो।
अनि त्यही ओनरले नाम सर्च गरेर मैले भने नाम।
ए, त्यो कार वासवाला चाहिँ ओनरले नाम सर्च गराउन लगायो, तपाईँले नाम फलाना व्यक्तिको नाम भनेर भनिसकेपछि फेरि अनि सम्पर्क भयो होइन? अनि अहिले चाहिँ अब हामी हिजो चाहिँ उहाँको लागि चाहिँ उहाँको आफन्तहरूले चाहिँ हामीलाई जानकारी दिइसकेपछि हामी उक्त ठाउँमा गएर जुन ढाबा फिसल्यान्ड ढाबाको ओनरको नाममा चाहिँ हामीले एफआइआर गरेर त्यहाँ भएको सिसिटिभी फुटेज पनि हामीले तपाईँहरूमाझ राखेका छौँ। सिसिटिभी फुटेजमा पनि त्यो होटलदेखि चाहिँ अर्को ठाउँ लिएको र लिइसकेपछि उहाँलाई चाहिँ गायब गराएको पनि थियो र गायब गरायो, यसरी गरायो, 50 रुपियाँ दियो, तर कुन ठाउँमा छोड्यो केही पनि जानकारी थिएन। तर उहाँ चाहिँ अहिले सकुशल साथ दिउँसो 1-2 बजेको टाइममा चाहिँ उहाँले उहाँहरूको आफन्तलाई चाहिँ कन्ट्याक्ट गर्नुभयो। कन्ट्याक्ट गरिसकेपछि उक्त ठाउँमा बोलाएर र जो जति होइन तपाईँको लागि भनेर तपाईँको आफन्तले पनि धेरै सहयोग गर्नुभयो, तपाईँको लागि चाहिँ धेरै चिन्तित हुनुभएको थियो होइन, जो जतिले सहयोग गर्नुभएको थियो होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई अब खोजेर मलाई उहाँहरूले अब यहाँसम्म ल्याइदिनु भयो, सबैलाई धन्यवाद भन्छु।
दर्शकबिनहरू हेर्नुहोस् त, सँग हामी अलिकति कुराकानी गर्नेछौँ। दर्शकबिनहरू, जो 5 दिनदेखि चाहिँ सम्पर्कविहीन हुनुभएको थियो उहाँको दाइसँग चाहिँ हामी अलिकति कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
तपाईँ चाहिँ जो हराउनु भएको थियो उहाँको चाहिँ दाइ होइन?
हजुर म दाइ हो।
अनि खास चाहिँ तपाईँको भाइ कसरी हराउनु भयो अथवा हराउनुको मेन कारण के थियो, के थाहा पाउनुभयो तपाईँले?
अब त्यसको अब त्यही हो, होटलमा अब ओनरले अब बेलुका कामको लागि उहाँ गएको थिएँ, एक दिन मात्रै काम भयो त्यहाँ। काम भएर अनि त्यसको भोलिपल्ट चाहिँ नि अब झाडु लगाउँदाखेरि कहाँ कुटपिट त्यस्तो ढोका लगाएर पिट्ने त्यस्तो त्यस्तो कुरा सुन्यो। अनि उहाँ त्यही उनीहरूले गइयो। अब त्यसपछि त्यहाँबाट अब गर्दा गर्दा अब हरायो। त्यो सेटलाई पनि हामीले सोध्यौँ कि कहाँ गयो कसो गयो, एक दुई दिन पनि हामी त्यहाँ खोज तलास भयो। त्यसपछि त्यसलाई पनि राम्रो मुखले सोधियो, त्यसले पनि अब भन्यो कि बसमै चढाएर मात्रै लगेछु भन्यो। अनि त्यसपछि हाम्रो केही सिप नलागेर अनि मिडियाहरूलाई बोलाउने हामीले यताउति त्यसरी उ गरेको।
हामीलाई खबर गर्नुभयो होइन?
हजुर।
हामीलाई खबर गरिसकेपछि हामी उक्त ठाउँमा हामी म सागर सर, महादेव भण्डारी र दिपा म्याडम, हामी चारजना, सावित्रा ओली लगायत अन्य उहाँको आफन्तहरू पनि हुनुहुन्थ्यो। र अहिले चाहिँ तपाईँको भाइ सकुशल साथ चाहिँ भेटिनु भएको छ होइन?
हजुर हजुर, अब सकुशलै भेटिएछ भनौँ। अब त्यत्रो गरियो, अब टेन्सन त थियो धेरै, अब भेटियो भने एउटा ढुक्क मन चाहिँ भयो। अब त्यही।
अनि घरमा चाहिँ तपाईँको नेपालमा चाहिँ के भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ?
अब घरमा त्यस्तै अब प्रब्लममा अब जसले जसको फ्यामिलीले पनि भन्छ होइन, अब जसको अब घरमा अब घरमा त आमा बाबालाई टेन्सन हुने नै भयो। अब उनलाई पनि छोरा कमाउनु गएछ भनेर उनीहरूलाई पनि केही आश हुन्छ होइन। अब उनलाई पनि धेरै मलाई पनि प्रेसर आएको थियो कि अब यस्तो यस्तो भएन भने त घरै नआइज भन्ने त्यस्तो पनि प्रेसर पनि आएको थियो होइन।
प्रेसर आएको होइन?
अब त्यही हुनाले पनि अब मैले पनि केही गर्न सकिनँ त्यसमा। त्यही हुनाले हामीले मिडियालाई बोलाएर अनि पुलिस पनि कम्प्लेन गऱ्यौँ। त्यसपछि उसै दिन पुलिस कम्प्लेन गऱ्यो। अब त्यसपछि त्यही भएर अब भेटिनु चाहिँ भेटिएछ, अब ठिकै छ। अब भेटियो भने सकुलाई सक्छु के भने राम्रै भेटियो भनौँ।
अब जो जति तपाईँको भाइको लागि सहयोग पनि गर्नुभएको थियो र तपाईँको लागि पनि सहयोग गर्नुभएको थियो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धन्यवाद, एकदम धेरै धेरै धन्यवाद छ सबैलाई, सबै मिडियालाई।
अब अन्तिममा चाहिँ सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ होइन, त अहिले जो जति हेरिराख्नु भएको छ नि उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
अब त्यही हो, अब मान्छेहरू हराएपछि अब एकदम अब त्यो खोजी तलासी गर्नैपर्छ हामीले। अब त्यस्तै अब कसैलाई अब बिना नम्बर यताउति यताउति नपठाउनु होला कसैले पनि। अब यताउति त्यो खोजी तलासी हामीले जहाँबाट पनि गर्नुपर्छ, नत्र भने अब हामीलाई त अब के कस्तो लाग्यो कि अब त्यसले त मारेरै फालेको भन्ने हामीलाई पनि अब एउटा ऊ रह्यो। अब एकातिर अब बसमा पनि छोडेको छु भन्ने भयो, त्यो हुनाले हामीले ऊ पनि गऱ्यौँ। अब 2-3 दिन भइसक्यो, अब त्यहाँ अब मान्छे मिल्दैन भनेपछि त्यो अलग कुरा भयो, त्यो दोमन भयो। अब बसमा लगेर छोड्यो कि अब मारेर पनि फाल्यो कि, त्यसमा त अब दुईवटा कुरो आयो त। त्यो हुनाले अब भेटियो भनौँ, अब त्यसको लागि पनि धेरै हिँडियो पनि गरियो पनि, अब भेटिएछ, अब त्यही खुसी छ।
हुन्छ, अहिले भने छुट्टिन्छ।
हजुर हजुर, नमस्ते नमस्ते।